जब हाम्रो अनाउन्समेन्ट भयो, अनाउन्समेन्ट इभेन्टदेखि नै लिएर अहिलेसम्म जति पनि हाम्रो कन्टेन्टहरू आएको छ, हाम्रो मिडियाको साथीहरू साथै हाम्रो अडियन्स सबैले यति धेरै माया दिनुभएको छ हामी सम्पूर्ण उनको स्वेटर टिमलाई, त्यसको लागि मनैदेखि धन्यवाद भन्न चाहन्छु। र उनको स्वेटर टिम आर्टमान्डु टिमलाई पनि म धेरै धेरै धन्यवाद भन्छु, किनकि यस्तो पात्र मलाई थमाइदिनु भएको छ फुल गुरुङको, जुन चाहिँ मैले गरिराख्दाखेरि जसरी उनको स्वेटरले न्यानोपन दिन्छ भने म आफैले त्यो पात्रको थ्रु पनि यति धेरै माया र न्यानोपन महसुस गर्ने मौका पाएँ र त्यसरी माया दिने मौका पनि पाएँ। अनि अघि विपिन दाइले भन्नुभयो जस्तै हाम्रो चारराते, नवामी डाँडा, फालेलुङ सबै ठाउँमा जति हामीलाई सहयोग गर्नुभएको छ पाँच थरको हाम्रो त्यहाँको लाइन प्रड्युसरहरू अनि त्यहाँको आम बासिन्दाहरूले पनि यति धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई चाहिँ हामीले बिर्सिनै सक्दैनौँ। आशा छ अब वैशाख 26मा जब फिल्म रिलिज हुन्छ, जसरी टिजरलाई, गीतहरूलाई माया दिनुभएको छ, आज ट्रेलरलाई पनि त्यत्तिकै माया दिनुहुन्छ होला र वैशाख 26देखि हाम्रो सम्पूर्ण चलचित्रलाई नै यति धेरै माया र साथ चाहिँ हामीले अपेक्षा गरेको छौँ र आशा छ तपाईँहरूले हेरिसकेपछि एउटा छुट्टै जर्नीमा गएर नवीनजीले जुन एउटा स्टोरी वर्ल्ड क्रिएट गर्नुभएको छ त्यो वर्ल्डभित्र नै हराउन सक्नुहुन्छ जस्तो लाग्छ हजुरहरू पनि। सबैजनालाई फेरि पनि thank you भन्न चाहन्छु, धन्यवाद। म त आफै पनि एउटा इन्टरकास्ट म्यारेजको रिजल्ट हो भनौँ होइन, मेरो मम्मी बाबा नै इन्टरकास्ट लभ स्टोरी हो, भागेर बिहा गर्नुभएको उहाँहरूले पनि। त्यो हिसाबले हेर्दाखेरि मलाई सानैदेखि घरमा हुर्काइ चाहिँ कस्तो थियो भने एउटा जातको मान्छे या यो समुदायको मान्छे भन्दा पनि म एउटा ह्युमन बिइङ अनि अर्को ह्युमन बिइङ भनेर नै हेर्ने दृष्टिकोण चाहिँ मैले डेभलप गर्न पाएँ, सानैदेखि त्यही हुर्काइ पाएँ। त्यसैले जति पनि मेरो भोगाइहरू भयो, जति मान्छेहरू भेटेँ मैले लाइफमा, जति धेरै एक्सपिरियन्सहरू भयो, सबैजना एउटा ह्युमन टु ह्युमन कनेक्सनै बिल्ड भयो। अनि कहिले पनि त्यस्तो अब पूजाहरू चाहिँ मैले एक्सपिरियन्स गरेको छु, यहाँ फिल्ममा पनि देखिन्छ, हाम्रो पनि कुल पूजा हुन्छ, मम्मीको घरमा फाल्टै हुन्छ, बाबाकोमा फाल्टै भइरहेको हुन्छ, तर त्योभन्दा माथि गएर एउटा जस्ट मान्छे भएर चाहिँ मैले सबैजनासँग सहकार्य या भनौँ जस्तो पनि एक्सपिरियन्सेस हुन्छ त्यसरी गरिरहेको हुन्छु। सो त्यो हिसाबले चाहिँ मैले एक्सपिरियन्सहरू भोगिनँ सायद। मेरो बाबा चाहिँ गोर्खा पल्टनमा हुनुहुन्थ्यो अनि त्यही कारणले चाहिँ त्यही क्रममा अब गोर्खाली सबै सेनाहरू जति पनि भर्ती लाग्नु भएको थियो, पछि जुन सेटलमेन्ट युके सेटलमेन्ट पाउनुभयो, सायद लाग्छ मेरो बाबा मम्मीलाई चाहिँ छोरीहरूलाई लगेर युकेमा हुर्काइयो भने अलिकति एजुकेसन बेटर पाइन्छ या अपर्च्युनिटिज बेटर हुन्छ भन्ने हिसाबले उहाँहरू सिफ्ट हुनुभएको जस्तो लाग्छ। तर त्योभन्दा बाहेक अरू चाहिँ केही पनि होइन। तर युकेमा हुर्किराख्दा पनि जहिले पनि प्रोत्साहन गर्नुहुन्थ्यो, नेपाल फर्किनुपर्छ, आफ्नो कन्ट्री चाहिँ छोड्नु हुँदैन, यहीँ आएर काम गर्नुपर्छ भन्ने चाहिँ जहिले पनि थियो। त्यसैले म यहाँ अहिले ब्याक पनि आएको छु। तर त्यो त्यस्तो भनौँ न कास्टले उ गरेर या समाजको केही प्रेसर त्यस्तो भएर चाहिँ विदेशी हुनुभएको चाहिँ होइन। अहिले बुन्दै नै छु भनौँ, त्यस्तो बुनिसकेको पनि छुइनँ, दिनुपर्ने कोही त्यस्तो देखेको पनि छुइनँ, बुनि नै रहेको छु, अब भेट्यो भने दिउँला।
तपाईँलाई स्वेटर बुन्न आउँछ कि आउँदैन?
आउँछ, त्यहाँ I think ट्रेलरमा पनि देख्नुभयो लास्टमा त्यो बुनिराखेको हातहरू होइन। मैले धेरैवटा सिनेमामा एक्चुली बुन्ने मौका पाएको थिएँ, जारीदेखि सुरु भएको, घरजरमा पनि बुनेँ, अनि यहाँ उनको स्वेटरमा पनि बुनेँ, अब अर्को चलचित्रमा पनि बुन्नुपर्नेछ। यो चाहिँ म एकदमै मेरो बोजू अस्ति भर्खरै बित्नुभयो, बोजूले सिकाउनु भएको थियो मलाई सानोमा, मलाई याद छ धरानमा हुँदाखेरि बोजूले जहिले टोपी पन्जा मोजाहरू बुनिराख्नुहुन्थ्यो, अनि म साइडमा बसेर मलाई पनि सिकाउनु न भनेर सिकाउनु भएको स्किल चाहिँ मलाई जुन दिनुभयो बोजूले त्यो अहिले काम लागिरहेछ सिनेमामा। प्रश्न सोधिराख्दा एउटा मजा चाहिँ के लाग्यो भने तपाईँले एउटा स्टेटमेन्ट भन्नुभयो कि मिडियाले बुलिङ गरिरहेछ भनेर, तपाईँ एज अ मिडिया रिप्रेजेन्टेटिभै त्यो भन्नु भनेको चाहिँ त्यो त सबैलाई थाहा रहेछ, स्वीकार्नु भएको कुरा रहेछ। सो त्यहाँबाट नै हामी सुरु गर्न सक्छौँ जस्तो लाग्यो। अनि दाइले भने जस्तै हामी कलाकारहरू मलाई चाहिँ हेर्दाखेरि एकदमै भल्नरेबल भइन्छ।
जुन हिसाबले हामीलाई एउटा यस्तो स्थानमा राखिन्छ जहाँ चाहिँ हामीले नगरेको कामको पनि हामीले श्रेय पाइरहेको हुन्छौँ र त्यस्तै एकदमै धेरै मेहनत गरेको कामको पनि हामीले त्यही हिसाबको फल चाहिँ नपाइराखेको पनि टाइम हुन्छ। तर त्यो भनिराख्दाखेरि एउटा सर्फेसियल सतही लेभलमा हेर्दाखेरि चाहिँ हामी भए तापनि हामीलाई यति धेरै टिम, हाम्रो अब उनको स्वेटरमा हेर्दा 70-80 जनाको टिम थियो हाम्रो होइन, त्योभन्दा बढी थियो होला सायद होइन सुरुमा त। त्यो टिमले यति एफर्ट लगाएको हुन्छ, त्यो सबैको श्रेय म एक्लैले लिन पनि त्यो चाहिँ म रुचाउँदिनँ। र जहिले पनि हामीले कलाकारहरूले भन्दाखेरि हाम्रो टिमको काम हो, जहिले पनि हामी टिमको नाम लिइराखेको हुन्छौँ। अनि त्यस्तै काम अब राम्रो नहुँदा पनि हामी माथि देखिएर चाहिँ होला सायद नाम आउने होइन, अनि मेबी न्युजहरूमा पनि नाम देखेपछि न्युज मान्छेले क्लिक गर्ने पनि होला सायद, त्यो टाइटल्सहरू त्यसरी आउने होइन। तर सबैजनाको टिम एफर्ट हुन्छ, उत्तिकै एफर्ट हुन्छ। अनि एभ्री सिङ्गल फिल्ममा चाहिँ जहिले पनि भनिन्छ कि यो फिल्ममा चाहिँ राम्रो काम भयो त्यो फिल्मको मात्रै नाम लिने भन्ने हुँदैन। सुरुवाती दिनदेखि जति काम गरियो every single character every single फिल्ममा उत्तिकै एफर्ट अनि उत्तिकै एनर्जी चाहिँ लगाइएको हुन्छ एउटा कलाकारले। सो त्यसरी न्युज आउनु, मिडिया बुलिङ भनेर जुन टाइटल दिनुभयो त्यो चाहिँ अब मिडियाबाट नै सुरु गर्नुपर्छ कि त्यसलाई चेन्ज गर्न चाहिँ। सुरुवाती दिनमा जब एउटा स्क्रिप्ट आउँछ र एउटा टिमले अप्रोच गर्नुहुन्छ त्यति बेला नै म पर्सनली चाहिँ कहिले पनि यो फिल्म यसरी हिट हुन्छ या यसरी फ्लप हुन्छ भनेर काम गरिएको हुँदैन। जहिले पनि एउटा टिमसँग आबद्ध भइसकेपछि एउटा पारिवारिक हिसाबले सबैजनाको मेहनत चाहिँ खेर नजाओस् भन्ने हिसाबले नै अगाडि बढेको भइन्छ। सो त्यो क्यारेक्टरलाई कसरी जस्टिस दिने, त्यो स्टोरी वर्ल्डलाई कसरी रियल लाइफमा ल्याउने भन्ने कुरामै फोकस हुन्छ। सो त्यही हिसाबले हेर्दाखेरि अब फ्लप भयो भनेर जब न्युज आउँछ दुःख त अवश्य पनि लाग्छ, सम्पूर्ण आफ्नो लागि र टिमको लागि नै दुःख लागिरहेको हुन्छ। तर त्यसले एउटा मोटिभेसन के पनि दिन्छ भने अबको आउने चलचित्रमा चाहिँ मैले के भिन्न गर्न सक्छु त, या मैले कसरी आफूमा काम गर्न सक्छु, अझ राम्रो स्क्रिप्ट अझ राम्रो टिम कसरी हामीले चुज गर्ने, या स्टोरी हुँदाहुँदै पनि एउटा भइसकेको काममा पनि अझै बढी मेहनत कसरी गर्ने भन्नेमै फोकस हुन्छ होला। दिन्छौँ पनि, हामीले स्वीकार नगरेको भनेको होइन, तर मैले भनेको चाहिँ मेरो मात्रै नाम आइराख्दा या हामी विपिन दाई म मात्रै नाम भन्दा पनि हामीले एज अ कलाकार जुन टिममा काम गरेको हुन्छ श्रेय चाहिँ सबैलाई नै जानुपर्छ, सबैलाई नै जान्छ भन्ने हाम्रो बिलिफ हो। तर अब त्यो भनिराख्दा पनि जुन तपाईँले भन्नुभयो कलाकारलाई एउटा भनौँ न एकदमै उच्च स्थानमा राखेर टिमहरूले पनि त्यत्तिकै पारिश्रमिक दिएर अडियन्सले पनि त्यत्तिकै माया पाउने पनि फेरि हामी नै हुन्छौँ। त्यो हामीले नस्वीकारेको भनेको चाहिँ होइन, स्वीकार्छौँ, तर त्यो भन्दा पनि माथि गएर चाहिँ अझ टिमलाई नै पनि एफर्ट जान्छ। जस्तै अब यो यत्रो हामीले ट्रेलर हेऱ्यौँ, त्योमा त दाइ र मेरो मात्रै काम छैन नि त, बिहाइन्ड the scene यति धेरै मान्छेहरू हुनुहुन्छ, आजै पनि अघि स्टेजमा कति मान्छे हुनुहुन्थ्यो, अझ कति मिसिङ हुनुहुन्छ। सो श्रेय चाहिँ सबैलाई जान्छ भन्न खोजेको हो।